नमस्ते।
नमस्ते।
हजुर, को बोल्नुभयो र कहाँबाट गर्नुभयो?
ए, म किशोर कर्ण बोल्दैछु जनकपुरबाट।
किशोर कर्णजी।
हजुर, हजुरको भिडियो म एकदम रेगुलर हेरिरहेको छु, अनि त्यही भएर सरलाई यसो फोन गरेँ।
हजुर हजुर किशोर। ओके, एकदम। के छ जनकपुरको हालखबर के छ?
राम्रै छ सर।
पानी परेको छ कि छैन?
बादल चाहिँ लागेको छ तर पानी चाहिँ परेको छैन।
ओके, काठमाडौँमा पनि आज त्यस्तै छ। तपाईँको पर्फर्मेन्स कस्तो भइरहेछ किशोर कर्णजी नेक्स्टमा?
पर्फर्मेन्स त्यति राम्रो चाहिँ भएको छैन सर। अहिले 6 वर्षदेखि त्यस्तो पर्फर्मेन्स चाहिँ भएको छैन, तर मैले छोड्न पनि छोडिएन।
हजुर,
जे भए पनि घाटा भए पनि म यसैलाई नै निरन्तर दिन्छु भनेर।
तपाईँ के हेर्नुहुन्छ, के हेरेर लगानी गर्नुहुन्छ, यो कम्पनी राम्रो छ भनेर के हेर्नुहुन्छ?
त्यसको छैन, इपिएस पनि हेर्छु, पिई रेसियो पनि हेर्छु, बुक भ्यालु केही गरेर अब फेरि अलिकति लोन सोन पनि उठाएको छु।
ए हजुर,
अब लोन सोन पनि गरेर अनि गर्ने मिडियम टर्मको सोचिरहेको छु।
ए ओके। अब मेरो एउटा फ्रेन्डली सजेसन होइन, फ्रेन्डली सजेसन चाहिँ के हुन्छ भनेदेखि फर्स्टमा तपाईँले गर्नुपर्ने भनेको चाहिँ स्टक मार्केटमा लोन लिएर नजानु होला।
हजुर सर।
तपाईँ यदि साँच्चीकै धनी हुन चाहने हो भने चाहिँ है, किनभने तपाईँ स्मार्ट हुनु होला, तपाईँसँग धेरै नलेज होला, तर कहिलेकाहीँ स्टक मार्केटमा भनेको जस्तो हुँदैन सर्ट टाइममा, त्यो भएर है त।
हजुर
लङ टर्ममा चाहिँ तपाईँलाई हुन्छ, तर लङ टाइममा जब पैसा यता स्टक मार्केटबाट बन्दै हुन्छ, तपाईँको यता पैसा पनि तिरिरहनु पर्ने हुन्छ इन्ट्रेस्ट होइन, त्यसले चाहिँ तपाईँलाई अलिकति गाह्रो पार्छ कि है।
हजुर सर। हजुर सर।
त्यो चाहिँ त्यो बुझ्न जरुरी छ है त, किनभनेदेखि पैसा अलिकता लङ टर्ममा पैसा छ र पैसा बन्न अलिकता टाइम लाग्छ।
हजुर सर।
हजुर, त्यो भएर चाहिँ लोन चाहिँ लिन जरुरी छैन। यदि तपाईँले बुझेर राम्रो तपाईँकै भएको पैसा तपाईँ कमाउनुहुन्छ अथवा अलिकता पैसा छ तपाईँले राम्ररी गर्नुहुन्छ, त्यो पैसाले नै त्यो पैसा आफै बढिहाल्छ, नबढ्ने होइन, होइन। त्यो चाहिँ फर्स्ट कुरा भयो।
हजुर।
अब तपाईँले कसरी कम्पनी लगानी गर्छु भनेर मैले सोद्धाखेरि चाहिँ दुई चारवटा कुराहरू भन्नुभयो, त्यो तपाईँले राम्रै गर्नुभयो होइन। तपाईँ भनौँ न ट्र्याकमा चाहिँ 50% ट्र्याकमा चाहिँ तपाईँ हुनुहुन्छ। र म तपाईँलाई के देखाउन चाहन्छु भने चाहिँ तपाईँले टप र बेस्ट कम्पनी होल सेक्टरबाट पिक गर्न जरुरी छ। र अर्को कुरा के बुझ्न जरुरी छ भनेदेखि मेरो पैसा चाँडै कुन चाहिँ स्टक्समा बढ्छ तपाईँले एनालाइज गर्न जरुरी छ। 50% चाहिँ तपाईँ सिक्नुपर्ने चिजमध्ये 50% चाहिँ तपाईँ हुनुहुन्छ, तर अर्को 50% तपाईँले यदि सिक्नुभयो भने चाहिँ तपाईँले चाहिँ मलाई लाग्छ लङ टर्म म तपाईँलाई सिकाउन चाहिँ सक्छु है त।